बिहानको घाम पूर्ण रूपमा नउदाउँदै गाईघाटको पिपलचोकमा एउटा वृद्ध अनुहार आफ्ना हस्तकलाका सामग्रीहरू सजाइरहेका देखिन्छन्। उनी हुन् भोजपुरका सूर्यबहादुर राई। अरूले काम नलाग्ने ठानेर फ्यालेका प्लास्टिकका डोरी रिबनहरू उनका लागि जीवन धान्ने आधार बनेका छन्। ती डोरीलाई आफ्नै हातको सिपले डोको, नाम्लो, डाली र अन्य घरेलु सामग्रीहरूमा रूपान्तरण गर्दै उनी दैनिक गुजारा चलाउँछन्। उमेरले 60 वर्ष पार गरिसकेको छ, तर जीवनसँगको सङ्घर्ष भने अझै रोकिएको छैन। घरमा सहारा दिने कोही नभएपछि बाल्यकालमै सिकेको सिप आज बुढेसकालको सहारा बनेको छ।
बालकमै मैले दुःख पाएर हो, अरूले यसो आफूलाई चाहियो कि गाउँघरमा बस्दा सबै कुरो चाहिन्छ नि होइन, चाहिँदाखेरि आफूले अनि सबैले गरेको देखेँ। अब माग्नु जाँदाखेरि हकार्थे, आफूले गर्नुपर्छ, आफ्नो सिक्नुपर्छ भनेर भन्थे। तर मैले चाहिँ उहिले मेरो बाउबाजेले गर्थे र तेरा बाउबाजे त गर्थे त, तँ चाहिँ किन गर्दैनस् भनेर ल त सिक्नु पऱ्यो भनेर सिकेको,
भने समय परिस्थिति बाध्यताले सिकायो होइन त?
बाध्यताले सिकायो। हजुर हजुर, आफैले सिक्नु।
अरूसँग माग्नुभन्दा बरु आफैले सिकेर अनि
अनि अरूले बुनेको थोत्रे डोको ल्याएर अगाडि राखेर अनि मैले हेरेर त्यो डोकोलाई हेरेर मैले आफैले सिकेको।
हेरेर ए सिपालु हुँदो रहेछ। अरूले फोहोर भनेर फ्यालेका प्लास्टिकका डोरीहरू सूर्यबहादुरको हातमा पुग्ने बित्तिकै डोको, नाम्लो, डाली, पेरुङ्गो, ढाकी, गाईबस्तुको मुखुन्डो जस्ता किसानका अपरिहार्य सामग्रीहरूमा बदलिन्छ। बदलिँदो समयसँगै परम्परागत सिप हराउँदै गएका छन्, तर उनले भने त्यसलाई आफ्नो जीवनको सहारा बनाएका छन्।
बाँस किन्न जाँदाखेरि अब बाँसमा पैसै त 500 रुपियाँ घाना परिहाल्छ बाँस होइन, पैसालाई बाँस।
पैसा लाग्यो बाँस किन्दाखेरि होइन?
अनि त्यसको भनौँ भने त राम्रो खाले बाँस, कोही बाँस परिन, यसको त परेन, पर्नु त यो मेहनतमा त खोज्नु जानुपर्छ
यो यसको त पैसा परेन होइन? यो के अरे उसको यो मिहिनेत मात्रै। यो जस्तै यो तपाईँले छ नि, यो बनाउन कति समय लाग्छ? यो ठ्याक्कै यो अहिले तपाईँले समातिराख्नु भएको यो चिजलाई
भन्ने, यसलाई त दिनभरि जस्तै लाग्छ।
दिनभरि लाग्छ है?
हजुर,
कतिमा बेच्नुहुन्छ?
त्यसको हेरी हेरी उल्टो महलो चाहिँ 100 रुपियाँ जोडी हो।
यो यसको के काम, यसको चाहिँ यो के गर्ने, यसलाई
यसको चाहिँ अब
के काम हुन्छ यो?
त्यो मासु राख्ने, तरकारीहरू राख्ने बनाइदिनु भनेर एउटाले भने, अब भएन, अब यसलाई फुस्काएर अर्कै बनाउनु पर्यो भन्दै
ए यो मासु तरकारी राख्नेहरू झोला टाइपको होइन?
झोला
अनि यो त उसको राख्ने होला, यो त के अरे परेवाहरू यताउति सानो सानो चल्लाहरू होइन?
परेवाहरू यो कुखुराहरू राखेर उता
कुखुराहरू परेवा राख्ने। ए अनि यिनीहरू ल माछा यो कस्तो राम्रो हेर्नु त, यो त कोसेली कसैलाई यसो कोसेली दिन पनि मिल्ने रहेछ है यो।
यो माछाको लागि
राम्रो छ नि, मिहिनेत त धेरै छ। कति रुपियाँ यसको?
ठ्याक्राकै 100 रुपियाँ भन्छु म चाहिँ, अरूले मोल गर्छन् के भन्छ,
ठ्याक्राकै 100। अनि 100 त ठिकै हो नि तपाईँको, के अरे ठ्याक्राकै 100 रुपियाँ मिहिनेत छ त हेर्नु यो, अनि होइन?
यहाँभन्दा धेरै पनि भन्दिनँ, यहाँभन्दा घट्दिनँ पनि, फेरि घट्नु पनि।
होइन घट्नु पनि हुँदैन, मिहिनेत लागेको त लिनुपर्छ है। बाँसबाट सामग्री बनाउने सिप भए पनि त्यसका लागि आवश्यक बाँस जुटाउन सूर्यबहादुरका लागि सजिलो छैन। गाउँबाट बजारसम्म आइपुग्दा बाँसको मूल्य निकै महँगो पर्ने भएकाले उनले विकल्पका रूपमा सामान प्याक गर्न प्रयोग हुने बाँसको चोया जस्तै देखिने प्लास्टिकका डोरी सङ्कलन गर्न थाले। फोहोरका रूपमा फ्यालिएका ती डोरी नै अहिले उनको जीविकोपार्जनको आधार बनेको छ। तर पछिल्ला दिनहरूमा त्यही डोरी पाउन मुस्किल हुन थालेको छ। डोरी धेरै सङ्कलन गर्न पाए अझ धेरै सामान बनाउन सकिन्थ्यो, उनी भन्छन्। पसलहरूले फ्याल्ने प्लास्टिकका डोरी सङ्कलन गरी उपलब्ध गराइदिए आफ्नो रोजीरोटी जोगिनका साथै फोहोर व्यवस्थापनमा पनि योगदान पुग्ने उनको विश्वास छ। के यो खास यो नभेटिने यो?
फेरि ठुलो पनि भन्छन् कि, अब ठुलो यस्तै यस्तै ठुलो भए त, ठुलो भए त यस्तो होइन, अब यतिको गर्दाखेरि यसको पिँध त्यतिको पिँध आउँछ होइन, पिँध आउँदाखेरि यसको अब घाँटी आएन माथि, यसको घाँटी यसरी उँभो हुनु पऱ्यो नि, त्यसै कारण ठुलो चाहिँ खोज्छन्।
हो,
अब ठुलो
ठुलो त अब कम्पनीबाटै अर्डर गर्नु पर्ला होइन, यहाँ भेटिँदैन।
घाँसघुस गर्नलाई
तर योभन्दा त ठ्याक्कै अलिकति बढी त छ नि यो यिनीहरू हेर्नु त, यो अलिकति ठुलो छ नि त यो त होइन? यसको आधी होला यो होइन?
यसको त
यो अलिक ठुलो छ यो। यो यिनीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले यो?
बजारबाटै?
बाटोमा खोज्नु जानुपर्छ, बाटो बाटो फोहोर फालेको ठाउँदेखि टिप्नु जान्छु।
ए, फोहोरहरू फालेको ठाउँमा टिप्नुहुन्छ।
हजुर, त्यहाँ टिपेर।
ए। भोजपुरका सूर्यबहादुर राईको कथा केवल एक वृद्ध हस्तकलाकर्मीको सङ्घर्ष होइन, सिप, श्रम र आत्मसम्मानको कथा पनि हो। अरूले फोहोर ठानेर फ्यालेका डोरीले उनको चुलो बलेको छ, तर यस्ता सिप जोगाउने र आत्मसम्मान गर्ने हातहरू नबढे भोलि एउटा जीविका मात्र होइन, पुस्तौँदेखि बाँचिरहेका हाम्रो मौलिक हस्तकला पनि हराउन सक्छ। सूर्यबहादुरको आजको कथा कस्तो लाग्यो? मन परे सेयर र च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला। धन्यवाद।